गराउन चाहन्छु। हाम्रो सामुदायिक मेलमिलाप कार्यक्रम नयापुर 6, सीमा श्रेष्ठ नयापुर 4, बलबहादुर बुढाथोकी नयापुर 5, सीता शाह नयापुर 4, लक्ष्मण विक नयापुर 7, ब्रह्म गौतम नयापुर 1, लक्ष्मण पौडेल नयापुर 9, जगबहादुर सुनार नयापुर 1, बालिका लम्साल नयापुर 1, भीमबहादुर छेत्री नयापुर 3, इन्द्रकुमारी चौधरी नयापुर 7, श्यामनारायण चौधरी नयापुर 5, दिल्लीराज भण्डारी नयापुर 1, सुपूर्ण आचार्य 2, भोला भण्डारी नयापुर 7, पूर्णबहादुर ओली नयापुर 4, कोमलबहादुर बस्नेत नयापुर 1, लक्ष्मण देवकोटा नयापुर 2, डीसी नयापुर 1, मोती चौधरी नयापुर 3, मुना ओली नयापुर 6, शान्ता शाह नयापुर 9, लीलाबेन चौधरी नयापुर 7, गुरुप्रसाद चौधरी नयापुर 5। त्यसै गरी कलाकार साथीहरू अनि
र तपाईहरूलाई मनोरञ्जन दिन यहाँ आउँदै हुनुहुन्छ। त्यसैले म सबै दर्शक महानुभावहरूलाई अलि नजिक नजिक आइदिन र सबै नाटकमा रमाइदिन र यसबाट पाइने सन्देशलाई बोकेर लैजान म अनुरोध गर्न चाहन्छु। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यो घेराको नजिक नजिक आइदिनुहोस्, यो मञ्चको नजिक नजिक आइदिनुहोस् र सडक नाटकलाई हेर्नुहोस्, रमाउनुहोस् भन्ने म जानकारी गराउन चाहन्छु। गाउँघरमा बसेपछि, छिमेकमा बसेपछि, लेनदेनको कारोबार गरेपछि कहिलेकाहीँ ठ्याक्क ठुक्क, कहिलेकाहीँ भनाभन त भइ नै हाल्छ। अनि अड्डा अदालतको झगडाले एउटाको जित र एउटाको हार त पक्कै हुन्छ। अनि त्यसमा पैसाहरू धेरै खर्च हुन्छ। अनि छोराको पाला, नातिको पालासम्म दुश्मन भइ नै रहन्छ। त्यति मात्रै होइन, बेखलास र पखलास जहाँ यो सामुदायिक मेलमिलाप केन्द्र त्यस्तो केन्द्र हो जहाँ निःशुल्क रूपमा, निष्पक्ष रूपमा र दुवैको जित जित हुने किसिमले विवादको समाधान गर्ने गरिन्छ। हामी यही चाहन्छौँ कि समाजमा दिगो शान्ति स्थापना होस्, सबैको मेल होस्, बेमेल कसैको नहोस्, सबै मिलेर बसौँ, मिलेर बस्न सिकौँ भन्ने सन्देश बोकेको ए यस्तो पनि हुँदो रहेछ भन्ने सडक नाटक तपाईहरूको माझमा ल्याएका छौँ।
तपाईँको त्यो गुणको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
धन्यवाद गोपाल बाबु, तपाईँले पनि मेरो श्रीमती बिमारी भएको बेलामा अस्पतालमा मसँग तपाईँले 4 दिनसम्म सँगै बस्नु भएको हो र त्यस बेला मसँग पैसा पुगेन। तपाईँले पनि मेरो श्रीमतीलाई बचाउनको लागि धेरै धेरै रुपियाँ सहयोग गरे बापत म तपाईँलाई क्विन्टल क्विन्टल धन्यवाद दिन चाहन्छु।
होइन अमर दाइ, छिमेकीमा बसिसकेपछि त यस्तो सहयोग त आदान प्रदान भइहाल्छ नि।
त्यही त नि।
हो त नि, टाढाको आफन्ती भन्दा पनि छिमेकीमै काम लाग्छ। मलाई त
अब कहाँ मर्ने कुरा गरेर भाउजू तपाईँले? यस्तो खुसीको बेलामा मर्ने कुरा गर्ने हो? अब ठिक भइहाल्यो नि। अनि तपाईँ कतातिर नि?
हामी बुढाबुढी केटाकेटीको फिस पनि तिरौँला र बजारमा गएर केही किन्ला गरौँला भनेर बाबु हामी बजारतिर घुम्न आएको, जाउँ बुढी।
ल ल, हुन्छ त, हामी पनि पूजा खान जान लाग्छौँ पल्लो गाउँमा, जाउँ बुढी।
ए गोपाल बाबु, मेरो रुखको हाँगाभरि काटिदिनु है।
साथमा बसेका दुईटा गोपाल र अमर, उनीहरू साह्रै मिलेका छन्, मिठो तरकारी पनि साटेर खान्छन्, अप्ठ्यारो पर्दा सहयोग आदान प्रदान गर्छन्। अनि गोपालले रुख लगाएको छ, अमरले अनुरोध गर्छ र उसले सुन्दैन। 2 वर्ष पछाडि रुखका हाँगाहरू बढ्छन्, अमर के गर्छ?
रुखको हाँगा काट काट भन्ने बेला यतातिरको कानमा त्यसको आवाज छिराउँछु, तर यतातिर फुस्दैन। यो गोपाले कहाँ छ? आज उसको घरै गएर भित्रैबाट ठुटेर ल्याएर उसलाई आँगनमा एकछिन टाउको फोड्छु। गोपाले, ए गोपाले, ए डाका बाहिर निक्ले।
होइन है अमर दाइ, बिहान बिहान आएर अर्काको घरमा यसरी किन हो त थाहा नाम गाली गरेर बोलाएको?
मलाई पोथी कराएको कति पनि मन पर्दैन। खुलुक्क भित्र जा, तेरो शैतानलाई हेर्ने।
होइन, के भयो? किन बिहान बिहानै
आज बिहान बिहानै अमर दाइ त बौलाएछन् नि।
होइन अमर दाइ, के भयो?
तैँले गर्न खोजेको के?
मैले के गरेँ?
तैँले गर्न खोजेको के?
बौलायो कि के त के?
तँलाई बार बार मेरो चाहिँ साँपको रुखको हाँगा काट, तेरो हाँगाले मेरो बारी नोक्सानी धेरै गर्यो भनेर मलाई कति पटक कति पटक तैँले कसरी सुनिस्?
होइन है, मेरो बारीको रुख मैले काटौँ कि नकाटौँ तिमीलाई के मतलब
साँढमा रुख रोप्न पाइन्न, थाहा छैन गधा तँलाई?
डाँका रोपे त मेरो मुख सम्हालेर बोल है दाइ।
मुख सम्हाल्ने होइन त, मुख सम्हाल।
के डाँका? कस्तो डाँका?
साले डाँका अनि तँलाई लाज लाग्दैन अर्काको सिमानाभित्र रुख रोप्न?
मैले रोपेँ रे, के गर्छौ?
के गर्छु?
तिम्रो असतीका सती मर्न नसकेका अर्काले गरेको रुखले मर्ने। तिम्रो असती,
के आउने जस्तै आइसक्यो यहाँ।
जाऊ बुढी, यसलाई बुट जान।
ठोक, ठोक, जेलमा। ए, दाँत भाँचेर पुग्यो तँलाई। जेलमा। जेलमा हो। तिम्रो सात पुस्ता नाश गर्छु।
दर्शक महानुभावहरू, यहाँ अमर मुद्दा हाल्न भनेर जाँदैछ, उसले के मुद्दा हाल्छ त? हेरौँ यो दृश्य।
गोपाले 10 छोरा 50 छोरा भन्ने बेला पनि त्यसले मान्दै मान्न, रुख काट, हाँगा काट, रुख काट, हाँगा काट भन्ने मिल्न। हेर बुढी, म त मुद्दा ठोकेर आएँ त्यो गोपालेको नाममा। त्यो डाँका मुद्दा हालेर आएँ।
अनि पैसा कति लाग्यो रहेछ त्यहाँ?
15,000 वकिलले लेखेको खर्च लियो। मेरो मुद्दा राम्ररी जिताइदिएस् भनेर 20,000 फास्टो गोजीमा हालिदिए। आटे जाटे खाटे पिटे 20,000 त्यसलाई 40,000 झम्म लाग्यो बुढी।
अनि हाम्रो मुद्दा जितिन्छ त हामीले?
ए, दुई तिन ग्यारेन्टी जित्यो, त्यो मुद्दा जित्यो, त्यो गोपाले झम्म जेलमा, झम्मै जेलमा। जेलमा कुहाएर छोड्छ पनि छोड्छ।
काका काकीको के को गन्थन हो यो बिहानै बिहानै?
बाबु नमस्कार।
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
अनि के को गन्थन हुन थालेको थियो?
के गन्थन हुनु? गाउँले त गाउँले, आफ्नै गाउँले हो, त्यो शैतान गोपाले के?
हजुर।
त्यो गोपाललाई मैले कति सम्झाएँ भने, हेर साँझमा झगडा हुन्छ, त्यो रुखका हाँगा काट्देल, मेरो टपकनले मेरो बाली नोक्सान हुन्छ। त्यसले त के गर्यो बाबु, सधैँभरि त्यसका कानमा यो कुरा सुनाउँछु, फस्स फस्स हावा यतातिर जान्छ।
अनि के गर्नुभयो त काका?
यस्तो अरू केही होइन, उसलाई गएर खाएर निवेदन लेखाएँ, नालिस ठोकेर आएँ। के नालिस ठोकेर?
अदालतमा घराइ गएर बाबु मुद्दा, ठुलो मुद्दा, यत्रो ठुलो मुद्दा हाल्दै आउनु
अदालतमा मुद्दा हालेर आउनुभयो। त्यसो भए अदालत पनि पुग्नुभयो।
हुँ पुगे बाबु, हुँ पुगे।
ल, यति सानो कुरामा त्यति राम्रो सम्बन्ध भएको छिमेकी अब अदालतमा नगएर यही गाविसमा रहेको मेलमिलाप केन्द्रमा गएको भए हुन्थ्यो नि काका।
त्यो अट्टो पट्टो छैन कहाँको मेलमिलाप केन्द्र, आजसम्म मेलमिलापको नाउँै थाहा छैन बाबु, कहाँ कहाँ मेलमिलाप केन्द्र।
हाम्रै गाविस भवनमा मेलमिलाप केन्द्र छ, त्यहाँ गएपछि निशुल्क विवाद मिल्छ रे, दुवैको जित पनि हुन्छ रे, अनि सम्बन्ध पनि सुध्रिन्छ रे नि काका।
जित अब जित, दुवैको जित र मेलमिलाप केन्द्रमा गएपछि दुईजनाको जित
अब मेलमिलाप केन्द्रमा गएपछि दुवैको जित हुने गरी विवाद मिलाउँछन् रे काकी।
हुनै नसक्ने वाइघाट कुरा यहाँले बोलिदिनु भयो। दुईटाको जित त हुनै सक्दैन, एउटा हार एउटा जित मैले दुनियाँमा सुने।
अब त्यहाँ गएपछि थाहा हुन्छ नि।
मेलमिलाप केन्द्रमा गएर दुवैको जित भन्ने कुरा त मैले पत्यार लागेन।
अब ल काका काकीले पत्याउनु भयो, ठिक छ काका।
यो छैन, यो होइन बुढी, चक्करमा नजाऊ, फसाउँछन्।
काका कुरा त सुन्नुहोस्, तपाईँ त हाँस्न थाल्नुभयो।
हाँसे मैले पत्यार लागेन मेलमिलाप केन्द्रमा गएर।
ठिक छ काका काकी, अब तपाईँले मुद्दा हालेर आइसक्नुभयो होइन, तर पनि एकपटक मेलमिलाप केन्द्रमा गएर मिलाउनुहोस् भनेर सल्लाह दिन्छु म।
हजुर मुद्दा हाले आइसके। हजुर
अब तपाईँ जहाँ गए पनि जानुहोस्, नगए पनि नजानुहोस्, अब निर्णय चाहिँ तपाईँको, मैले जानेको कुरा सिकाएको हो है।
हामी जाम बुढी, अब हामी मुद्दा दिएर आइसकेका छौँ, मेलमिलाप केन्द्रमा हामी जान्नौँ, हामी के गर्छौँ?
अब एउटा कुरा काका, पल्लो घरको त्यो माने र श्यामी थिए नि, उनीहरूको ठुलो पानीको मुद्दा पनि ती मिले अरे होइन।
हजुर
ठुलो बनाइदिएछ।
अनि त्यसपछि अर्को पल्लो गाउँको अर्को एउटा विवाद पनि मेलमिलाप केन्द्रमा मिलाएको थियो। यस्ता धेरै मिल्छन् रे क्या त्यहाँ, त्यही भएर तपाईँलाई भन्दैछु म।
हो, त्यसलाई मलाई विश्वास लागेकै छैन। मिलोस् नमिलोस् हामी मुद्दा दिएर आइसकेका छौँ, त्यसको हामी मुद्दा दिन गयौँ गयौँ सकियो।
ल हुन्छ काका, अब मुद्दा एकपटक फेरि पनि जाँदा मेलमिलाप केन्द्रमा जानुहोस् भन्छु। अहिलेलाई म अलि हतारमा छु, जान्छु। नमस्कार।
हुन्छ नमस्कार। जाम त बुढी जाम, केही पाकेको छ भने खाउला।
सामुदायिक मेलमिलाप केन्द्रमा जाने कुरा सुन्दा अम्बरलाई हाँसो लाग्छ, किनकि उसँग पैसा धेरै छ, पैसाको नियममा मुद्दा जितिन्छ भनेर ऊ अदालत गएको छ। साँच्चै अदालतमा गएर उसले धेरै पैसा खर्च गरेको छ। मुद्दा जितिन्छ या हारिन्छ त्यो त पछि देखिने नै छ। मञ्चमा कलाकार साथीलाई पुनः प्रवेश गर्न अनुरोध गर्दछु।
इज्जत गयो पिउनु पनि। यो पिएपछि कसैले इज्जत गर्दो रहेछ? अरूले गरोस् नगरोस् मलाई के छ, मलाई त्यो कान्छीले माया गर्न छोड्ने होइन। अरूले गरे पनि नगरे पनि मलाई के मतलब। आज मैले दुःखको कुरा गर्छु। बिहे भएको 13 वर्ष भयो, अहिलेसम्म राम राम हाँसेको न कुनै दिन छ, न राम्रो मनले खाना दिएको कुनै दिन छ। यो बिहे त्यसमाथि लभ पारेर कसैले नगरोस्, कसैले नगरोस्। मैले जुन दिन रक्सी खाएर आउँछु त्यो दिन जहिले गाली गर्छ यार। यो फोन फेरि बेला न कुबेला बज्नु पर्ने। हेलो, ए कान्छी जाँदैछु यार, म घरै ढुक्क हो यार। म त्यसलाई आजै घरबाट निकालेँ, ल आजै घरबाट निकाल्छु, साँझै तिमीलाई नली छ। ल म त गर्नै पाइनँ, फोन काटेर मरेँ। अनि यत्रो घर, मेरो घरमा के को मान्छे जम्मा भइरह्यो भने मेरो घर के हो मेरो सुन्तली पुइलो त गएन। मेरो मान्छेलाई दुःख परेको बेला सबै हाँस्दो रहेछ यार। रुँदा को हाँस्ने? म रुँदा कोही रुनेमा क्या आफ्नै बुढीले नै कुरो बुझ्दैन यार, अरू दुनियाँले के कुरो बुझ्छ। ए सुन्तली, सुन्तली, अरे यार, चौधरीको छोरी बिहा गरिरहेछ, के को पहाडी बुझ्ने रे। सुन्तली, सुन्तली रे, बौरै कुकुर नि तै निकाल सट्ट गर। तै आनाक आनाक मोटर बाइकमा घुर्र छैन। मै गरिब बाटो के मै हेला करे के।
हेरो न, हेरो।
हेरो जाऊ। चुप लाग।
भट्टीवाली।
तुही से मजाबा त भन्दा राम्रो छ। ल्याउँछु, आजै ल्याउँछु। मलाई रक्सी भए सब पुग्छ यार, मलाई कोही चाहिँदैन। मै जब रक्सी पिन्छु, मै छा सा। मेरो रक्सी फाल, मेरो रक्सी फाल्छ। ल। मलाई हात हाल्नु को?
मलाई चिन्न पनि।
मैले आज कोहीलाई चिन्दैन, मेरो घोडै सिटी बाटो। मलाई यसलाई आजै घरबाट निकालिदिनुहोस्। सर, बिन्ती छ, घरबाट निकालिदिनुहोस्।
एकजना महिला छिमेकी दिदीले, होइन, यसरी घरबाट निक्लिनु हुँदैन, माइत जान हुँदैन, अब मेलमिलाप केन्द्रमा जानु। मेलमिलाप केन्द्रमा गएपछि सबै कुरा समाधान हुन्छ। जाऊ, तिमी मेलमिलाप केन्द्रमै जाऊ, म तिम्रा छोराछोरी केही समयको लागि स्याहारिदिन्छु। अनि तिम्रो श्रीमानलाई उही मेलमिलाप केन्द्रमै बोलाउँछ, अनि सहमति त्यही हुन्छ, जे हुन्छ त्यही हुन्छ भनेर पठाउनु भएको छ। ऊ कुम्लो कठारो नबोकेर मेलमिलाप केन्द्रतिर गएकी छ। अब मेलमिलाप केन्द्रमा गइसकेपछि के हुन्छ त्यो त हेर्न बाँकी छ। अनि त्यो सुन्दर मिल्छन् या मिल्दैनन्, मेलमिलाप केन्द्रले के गर्दो रहेछ अबको
आएको त मान्छे हेर्छ, यो मिलेको देखेर दुनियाँले डाहा लाग्यो।
सबैले हामीलाई देखेर हाँसेका छन्, झगडा गरेको बेला त सबले हामीलाई हेर्नु।
बुढी, सरी, सरी यार, मैले गल्ती गरेँ है, सरी।
किन बुढा?
मैले त्यसरी कुटेँ त तिमीलाई, 3-3 वर्षसम्म लभ पारेर बिहा गरेँ। अब त राम राम तिम्रो कसम मैले
छोराछोरीलाई राम्रोसँग पढाउँला बुढा,
अरे, छोराहरू घरै छन् कि कहाँ छन्?
छोराहरू कहाँ हुनु, पर दिदीलाई छोडेर
हेर, म त आँसु आयो। अब म रक्सी पनि खान्न।
घरैमा बुढाबुढी मिलेर राम्रोसँग बसौँला।
बरु एउटा कुरा भन त, त्यो मेलमिलाप केन्द्रमा जानुपर्छ भनेर तिमीलाई चाहिँ कसले भनेको?
गाउँको एक दिदी हुनुहुन्छ नि त, ठुलो दिदी, पल्लो घरकी के? ती दिदीले सिकाइदिनु
ए, अस्ति त्यो मैले हान्दाखेरि
छुटाउनु आउनु भएको थियो त, ती दिदीले भनेर गएको के बुढा?
ठिकै छ, केही भएन बुढी। अब चाहिँ म जिन्दगीभरि तिमीलाई हान्दा पनि हान्दैन, रक्सी पनि खान्न।
हुन्छ बुढा, नखानु है बुढा।
छोरी, आज सपना हो कि विपना हो? होइन है सुन्दर सुन्तली, कताबाट यस्तो थाकिएर हिँडेको?
कहाँबाट आउने नि? मिलेर आएको नि यहाँ।
कताबाट आउनु कुमारी, हामी त मेलमिलाप केन्द्र गएर आएको नि।
ए, मेलमिलाप केन्द्र? कता कता नाम त सुने जस्तो लाग्यो, तर त्यहाँ के हुने रहेछ त्यस्तो?
के हुनु नि दिदी, त्यहाँ मेलमिलाप केन्द्रमा त वाद विवाद भएपछि त्यहाँ मिल्दो रहेछ, अनि त्यहाँको सबै कुराहरू मोक्ती हुने रहेछ, निःशुल्क हुने रहेछ। के गर्नु?
ए, हो है? अनि साँच्चैको हो त मिलेर आएको?